भने जस्तो संविधान बनाउन सकेन र हामीले भने जस्तो संविधान प्राप्त गर्न सकेनौँ भन्ने हिसाबले अर्को पटक त अलि बढी राम्रो भोट दिएर पठाउला भनेको त मुलुकको सबैभन्दा ठुलो पार्टी बनाइदिएर पनि, सरकारको नेतृत्व गर्ने हैसियत बनाएर पनि बनाइदिए पनि आखिर संविधानै बनाउन सकेन यिनीहरूले भन्ने हिसाबले भोटै दिएन। र दोस्रो संविधान सभाको निर्वाचनमा पहिलोभन्दा कमजोर अवस्था चाहिँ देखा पर्यो र त्यो कमजोर अवस्था जस परिवर्तनकारी खास गरिकन आदिवासी, जनजाति, मधेसी, थारू, महिला र दलितको पक्षमा आवाज त्यहाँ कमजोर भएको अवस्थाको मौका छोपेर त्यहाँ सबैले संविधान बनाउनेतिर सबैलाई उद्यत तुल्याए, प्रेसर दियो। र अर्को अब त्यो विद्रोह गर्ने शक्तिले पनि अब होइन, झन् योभन्दा अघिल्लो पटक नै बनाएको भए राम्रो हुने रहेछ, बरु दोस्रो पटक बनाउँदाखेरि झन् यस्तो यस्तो हालत भयो, यतिखेर पनि नबनाउने र तेस्रो संविधान सभाको चुनावतिर जाने खालको जमर्को हामीले गऱ्यौँ भने, त्यो खालको चाहिँ त्यो हिसाबले हामीले सोच्यौँ भने त्यो हाम्रो निमित्त अरू थप घातक हुनसक्छ। जस्तो सम्भव छ त्यस्तै बनाऊ, बरु बाँकी रहेको अधिकारको लागि लड्दै गरौँ र संविधानमा पनि त्यही खालको प्रावधानको चाहिँ व्यवस्थापन गरौँ, जसले गर्दाखेरि जनताले चाहेको स्थितिमा, जनताले गर्न सक्ने अवस्था भएको बेलामा आफ्नो अनुकूलको संविधान बनाउन सकोस् भन्ने हिसाबले संविधानलाई अलिक गतिशील संविधानको रूपमा परिभाषित गरेर संविधान बनाउँदाखेरि अहिले यस्ता खालको संविधान बनेको छ। यद्यपि यो फेरि विगतका सबै खालका संविधानहरूसँग हामीले तुलना गर्दाखेरि यो धेरै गुणा प्रगतिशील संविधानै हो। आदिवासी जनजाति कोणबाट हेर्दाखेरि पनि, अरू मार्क्सवादी क्रान्तिकारी कोणबाट हेर्दाखेरि पनि, अरू अरू कोणबाट हेर्दाखेरि भने जस्तो ठ्याक्कै नभए पनि फेरि यो संविधान विगतको भन्दा राम्रो संविधानै हो। र यो संविधान, यतिसम्मको संविधान प्राप्त गर्नुमा हामी सबैले, यो हामी सबैको चाहिँ योगदान छ। हामी सबैको यो आन्दोलनको कारणले, योगदानको कारणले नै यो संविधान बनेको हो। अब यसलाई कसरी कार्यान्वयन गर्ने, हाम्रो कुरा चाहिँ के पनि हुनु पर्यो जस्तो मलाई लाग्छ भने, अब आन्दोलन गर्ने कुरामा म सरकारको मन्त्री हुँदाखेरि पनि मेरो आपत्ति हुँदैन। आदिवासी, जनजाति, मधेसी, थारू, महिला, दलित, किसान, मजदुर सबैले आन्दोलन गर्ने छुट यो लोकतान्त्रिक संविधानले दिएको पनि छ, गर्नु पनि पर्छ। त्यो कुरामा कुनै किसिमको मेरो विमति हुँदैन। तर के हो भने प्राप्त संविधानको समुचित प्रयोग गर्ने कुरा अथवा कार्यान्वयन गर्ने कुरामा पनि हामी त्यत्तिकै सचेत हुनुपर्ने र बाँकी रहेको अधिकारको प्राप्तिको निमित्त हामी एक ढिक्क भएर, यो अराजक तरिकाले होइन, एकदम नियमबद्ध तरिकाले, आखिरी लडाकु जतिसुकै चाहिँ बलियो भए पनि त्यो लडाकु त्यो योद्धा रिङभित्र पसिसकेपछि म बलियो छु, मलाई कुनै अनुशासन लाग्दैन, मलाई कुनै के अरे कानुन लाग्दैन, नियम लाग्दैन, मैले जसलाई जसरी हाने पनि हुन्छ, ठोके पनि हुन्छ भन्ने हिसाबले चाहिँ त्यो रिङभित्र पसेको एउटा खेलाडीले त्यसो खेल्न थाल्यो भने के हुन्छ भन्दाखेरि बलियोको बावजुद पनि, बलियो हुँदाहुँदैको अवस्थामा पनि फेरि के हो त भन्दाखेरि जित्न त सक्दैन, गोल त अर्कोले हान्छ।
आफ्नो भूमिका त खालि त्यो भद्रगोल स्थिति के अरे उत्पन्न गराउने खालको मात्रै हुन्छ। त्यस कारणले हामीले भद्रगोल सिर्जना गर्ने हिसाबले होइन कि हामीले गोल हान्ने हिसाबले हामी विचार मिल्नेहरूको बिचमा, उद्देश्य मिल्नेहरूको बिचमा एकताबद्ध भएर जो जो छन् के अरे हाम्रो चाहिँ अब यो हामीसँग उद्देश्य नमिल्ने, चाहे राजनीतिक दल हुन्, चाहे चाहिँ सामाजिक सङ्घ संस्था हुन् या जोसुकै हुन्, हामीले यो अनुहार हेरेर मात्र, मुख हेरेर मात्रै यो चाहिँ तामाङको कुलमा जन्मिएर छ, यो चाहिँ राईको लिम्बूको कुलमा जन्मिएर छ, त्यस कारणले यो चाहिँ मेरै मान्छे हो भन्ने हिसाबले भन्दा पनि मूल रूपमा चाहिँ के हो त भन्दाखेरि हामी आदिवासी जनजातिहरूको पक्षमा को लडिराखेको छ, व्यक्तिगत हिसाबले पनि, सामूहिक हिसाबले पनि, संस्थागत हिसाबले पनि, दलगत हिसाबले पनि राम्रोसँग पहिचान गरेर र हाम्रो उद्देश्य मिल्नेहरूको बिचमा एकताको निमित्त म चाहिँ आह्वान गर्छु, म त्यसको अपेक्षा गर्छु। त्यसो भयो भने चाहिँ अहिले जसरी धेरै यति धेरै मलाई जहाँसम्म लाग्छ यहाँ सबै नेता हुनुहुन्छ। हाम्रो 40-42वटा संस्थाको त यहाँ उपस्थिति नै रहेछ। अब दुई दुईजनाको दरले पनि झन्डै 90 जना जति भइहाल्छौँ। अलिअलि अतिथि अलिअलि आयोजक गर्दाखेरि सायद यो हामी सबै नेतै छौँ, यहाँ आन्दोलनको नेतृत्व गरेरै आएका छौँ। त्यसकारण म यहाँहरू सबैसँग चाहिँ म त्यो आग्रह गर्न चाहन्छु।